आजको कहानी सुरु हुन्छ त्रिवेणीबाट। त्रिवेणीमा नुहाउन गइयो। त्रिवेणी नुहाउन गएको मान्छे बहुत धेरै भिड रहेछ। अझ रमाइलो भयो। नुहाउन त नुहाइएन, भए पनि रमाइलो चाहिँ रमाइलो भयो। त्रिवेणीमा गइएको थिएन, आज फर्स्ट टाइम पहिलोचोटि जाँदै। बोटिङ पनि हुँदो रहेछ। यस रमाइलो एकचोटि आउनु होला नसिनेमा, फर्स्ट टाइम हो। यस रमाइलो हुँदो रहेछ। यस्तो रहेछ ठाउँ पनि। यस हामी अनि त्यसपछि सुस्ता गइयो। सुस्ता गइसकेपछि यहाँ पुल लामो छ भन्ने सुनियो।
जय श्री राम, जय श्री राम।
त्यसपछि गइयो। पुलमा गएको त ए भगवान्, आज त माघे संक्रान्ति भएर हो कि के हो, यति भिड यति भिड राम हल। पुल पनि यति लामो कि यस्तो खम्बा त 8वटा 9वटा रहेछ। लामो भन्नुहुन्छ भने 1571 मिटर। यो नेपालदेखि सुस्ता जानको लागि बनाएको रहेछ, नेपालबाट सुस्ता जानलाई। अब सुस्ता पनि नेपालै हो र पनि पहिला यहाँ पुल रहेन रहेछ, यहाँ डुङ्गाबाट जाने गर्दरहेछ मान्छे सामानहरू जानलाई। बिजुली रहेन रहेछ। यो पुल बनिसकेपछि यहीँबाट बिजुली गएको रहेछ सुस्तामा। यस त्यहाँ पनि टन्नै घरहरू रहेछ। आज यो माघे संक्रान्तिले गर्दा होला निकै भिड रहेछ। फेरि माघे औँसीमा अझै भिड हुन्छ भन्थ्यो, न्यु इयरमा पनि भएको रहेछ निकै भिड। आज पनि हामीलाई हिँडेर जान टाइमै लाग्यो, 30 मिनट लाग्दो रहेछ हिँडेर जान पनि। यति लामो पुल कि पुल हल्लिएर केही गर्नै नसकिने रहेछ। लामो पनि झन् यति लामो कि 1571 मिटर भनेको कम हो। पहिला यहाँ सुस्ता जानलाई पुल नभएर बोटबाट जानुपर्ने रहेछ, डुङ्गाहरू छ तल। अब नारायणी नदी पनि भयङ्करै ठुलो छ। अब त्यो नदी पार गर्नलाई अब यो पुल बनेको रहेछ। यस विकास चाहिँ बिस्तारै बिस्तारै भइरहेको छ, ठिकै छ। यतिको भए पनि राम्रै हो। सुस्तावासीलाई जानलाई दुःख भइरहेको थियो, अब पुल बनेछ, बनेर धेरै राम्रो गर्यो। लामो पनि धेरै लामो भयो, ठिकै छ। विश्वको दोस्रो तेस्रोमा पर्छ अरे यो लामो पुल। एकचोटि हेर्न जानै पर्छ, सबैजना हेर्न आउनु होला, यो एकचोटि भिजिट गरेर जानु होला। पुल यति लामो छ कि अब कुरै नगर्नुहोस्, यति लामो रहेछ, हिँड्दा हिँड्दा थाकिँदो रहेछ। 30 मिनट उकालो ओह्रालो उकालो ओह्रालो, यस्तो डेन्जर छ कि फेरि माथि चढ फेरि तल झर, माथि चढ तल झर। 8-9वटा त हो यस्तो खम्बा छ, 6वटासम्म म गनेँ, 8-9वटा छ भन्ने सुनेँ मैले, 6वटा त मैले गनेको, त्यसपछि गन्न पनि सकिनँ। यहाँ हिँड्नै नसकिने, त्यस्तै भिड, हिँड्दा हिँड्दा हल्लिने, यस्तो पुरा यो हल्लिएर केही हिँड्न पनि अप्ठ्यारो भइरहेको। म भिडियो बनाउँदै हिँड्दै थिएँ, अब भिडियो पुरै देखाउन सकिएन। हेर्नुहोस्, मैले छोटो छोटो भिडियोहरू राखेको छु। लामो, निकै लामो, मान्छे पनि त्यस्तै, फेरि नेपालीभन्दा इन्डियन हो कि अब त्यतैको लोकल बासिन्दा हो, बहुत धेरै। यस तल पानी छ, तल ट्र्याक्टरहरू मालहरू लिएर जानलाई तल डुङ्गा छ ठुलो, डुङ्गाबाट यताबाट चामलहरू जाने हुँदैछ। यस विकास चाहिँ बिस्तारै बिस्तारै हुँदैछ। पहिला बिजुली पनि रहेन रहेछ, बाटो केही नै, अब गाडी लानलाई डुङ्गाबाट तार्नुपर्ने, बाइकहरू त यहाँबाट जाने भयो अहिले, तर अझै गाडीहरू जानलाई बाटो अझै छैन। तर यहाँ पनि गाडी जाने बाटो बनिदिएको भएदेखि हामीलाई सजिलो हुन्थ्यो, दाउन्ने चढ्नु पर्दैन थियो, दाउन्नेको जाम बस्नु पर्दैन थियो, यताबाट हामीलाई धेरै राम्रो हुन्थ्यो।
पोस्ट गर, पोस्ट कर, पोस्ट कर, पोस्ट कर।
तैपनि सुधार हुँदैछ, यतिको पनि ठिकै हो, जे होस् बन्दैछ, यतिको बन्नुपर्छ। यति लामो पुल छ कि बाफ्रे, बहुत लामो पुल, विश्वको अब दोस्रो तेस्रो लामो पुल।